दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। अब समाचार विस्तारमा।
Darjeeling Terai Dooars plantation labour union Kurseong महकुमा समिति अध्यक्ष प्रणाम रसाइली, सचिव सागर गुरुङ, सहसचिव गर्नु छेत्री, उपाध्यक्ष जनक छेत्री साथै अन्य प्रतिनिधिहरूको उपस्थितिमा शुक्रबारदेखि पर्जा पट्टालाई लिएर चिया बगानमा माइकिङ गर्दै सचेतना कार्यक्रम सुरु गरिएको छ। यस विषयमा Darjeeling Terai Dooars plantation labour union Kurseong महकुमा समिति अध्यक्ष प्रणाम रसाइलीले विस्तृत रूपमा जानकारी गराएका छन्।
र विशेष गरी आज नमस्कार, Darjeeling Terai Dooars plantation labour union Kurseong sub डिभिजनद्वारा आजदेखि पर्जापट्टाको हाम्रो जुन चाहिँ पूर्व घोषित कार्यक्रम थियो आजदेखि सुरु गऱ्यौँ। र आज हामी 3-4वटा गार्डनमा यसरी गयौँ कि मानादी भयो, हाम्रो घुम्ती भयो, यसरी गर्दै सिपाहीधुरा भयो, हाम्रो गौरीशङ्कर भयो, तल हाम्रो जङपाना जोगमाया भयो र अहिले हामी नरबुङमा छौँ। र यसरी गाउँ गाउँमा जाँदै हामी यो पर्जापट्टाको विषयमा मान्छेलाई अवेरनेस गराउँदै यो गरिरहेको छौँ। र यो हाम्रो 5 दिन 6 दिनको कार्यक्रम हुनेछ अल ओभर खरसाङ सब डिभिजनभरिमा। र त्यसपछि हाम्रो सिग्नेचर क्याम्पेन हुनेछ। र विशेष गरी हामी यहाँबाट आह्वान गर्छु चिया श्रमिक सँगसँगै जति पनि चियाबारीमा बस्ने हाम्रो आर्मीका दाजुभाइहरू छ, टिचर्सहरू छन्, जति पनि छन् चियाबारीको यो भूमिमा घर बनाउने साथीहरू, उहाँहरू सबैजना नै त्यो सिग्नेचर क्याम्पेनमा आइदिने र आफ्नो त्यहाँ सिग्नेचर क्याम्पेनमा आफ्नो सहभागिता जनाइदिने। किनभने हामीले त्यो चिज, त्यो गन्ती र त्यो डिमान्ड हामीले हाम्रो माथि उच्च अधिकारी कहाँ पठाउनु पर्नेछ। र जुन प्रकारले अहिले हाम्रो जिटिए चेयरम्यान अनित थापाज्यू, पार्टी प्रेसिडेन्ट विनय तामाङज्यूहरूले जुन प्रकारले यो पर्जापट्टाको मुहिमलाई अग्रिम पङ्क्तिमा ल्याइरहेको छ, हामी सम्पूर्ण चियाबारीको तर्फबाट उहाँलाई धेरै धेरै शुभकामना र शुभेच्छा दिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
लोधोमा ग्राम पञ्चायत 2 अन्तर्गत रहेको बडाहट्टा गोलाइ हुँदै छोटाहट्टा बतासे हुँदै काङ्केबुङसम्म पुग्ने नवनिर्मित सडक 3 दिनदेखि बन्द भएपछि मानिसहरू ठूलो समस्यामा परेका छन्। लगातार रूपमा परिरहेको पानी झरीले छोटाहट्टाका कुशल राईको जमिनबाट झरेको पैह्रोले सडक अवरोध भएपछि धेरै समस्या भएको हो। यसै क्रममा सडक खोल्ने प्रयास गरे तापनि जमिन मालिक कुशल राईले जबसम्म विभागले सुरक्षाको बाँध अनि क्षतिपूर्ति दिँदैन तबसम्म सडक खोल्न नदिने बताएका छन्। सडक बन्द भएकै कारण धेरै गाउँलेहरूले रासन पानीसँगै हिँडडुल गर्न सकेका छैनन् भने जमिन मालिकले विगतमा गाउँलेहरूको दुःख बुझेर आफूले सडक खोल्ने अनुमति दिएको तर अब एउटा ढुङ्गा पनि छुन नदिने बताएका छन्। लगभग अन्तिम चरणमा निर्माण कार्य चलिरहेको प्रधानमन्त्री ग्रामीण सडक योजनाको उक्त सडक यतिखेर एक ठाउँको पहिरोकै कारण यातायात बन्द भएपछि लगभग 3-4 किलोमिटर टाढामा अवस्थित रहेको गाउँका मानिसहरू सौदापात लगायत अन्य कामकाजले निस्कन सकेका छैनन् भने ठेकादार अनि जमिन मालिक माझमा भएको समस्या चाँडै समाधान गरेर सडक खोल्नुपर्ने माग गरिरहेका छन्। अर्कोतिर ठेकादार डेन्डु भोटियाले जमिनको मालिकसँग झगडा गरिरहन नसक्ने भन्दै गाउँ समाजले नमिलाए सडक खोल्न नसक्ने बताएका छन्। तिनले गाउँलेहरूले जमिनको मालिकलाई सम्झाएको खण्डमा क्षणभरमै मसिन लगाएर उक्त सडक खोलिदिने आश्वासन पनि दिएका छन्।
सम्म मलाई निर्णय लिँदैन, मेरो जुन चाहिँ क्षतिपूर्ति अनि जुन यो वालहरू गरिदिँदैन मैले भनेकोमा, तबसम्म म बाटो चाहिँ खोल्ने म पक्षमा चाहिँ छुइनँ। किनभने पहिला पनि हिजो अस्ति मैले खोलेको हो गाउँ समाजलाई हेरेर, किनभने गाउँ समाज बतासेबाट फोन गर्यो, सबैले फोन गर्दाखेरि मैले आफै सरदारलाई लोजिसी पठाइदिनुहोस् भनेर मैले बाटो खोलिदिएको हो। र यसपालि चाहिँ मेरो धेरै क्षतिपूर्ति गएको छ, किनभने जमिन धेरै गएको छ, त्यसै कारणले गर्दा म यो सरदारले निर्णय नसम्म म चाहिँ खोल्ने पक्षमा चाहिँ छुइनँ। मलाई एउटा कुनै कुरोहरू गरिदिनु पर्यो, कुनै वालहरू गरिदिनु पर्यो, किन मेरो नोक्सानी पुरा गर्नु पर्यो। मेरो अब यहाँ ढुङ्गाहरू मैले मान्छे ल्याएर फुटाएर 100 पिलभन्दा बेसी घरको लागि। यो कुरोलाई उसले अहिलेसम्म मलाई केही भनेकै छैन, तिम्रो यस्तो बिगार भएको रहेछ, घटना भएको रहेछ र मिलाउँछु, तिमीलाई सम्झाउने भन्ने कुरो अहिले मलाई कन्ट्याक्टधरि फोनधरि गरेको छैन। र उहाँकोमै मेरो कन्ट्याक्ट छ, तर उहाँले गर्नुपर्ने कि मैले गर्नुपर्ने, तर उहाँले खास गर्नुपर्ने, तर मैले उहाँसँग कन्ट्याक्ट पनि मैले गरेको छैन। उहाँसँग मलाई मन दुखेको छ एकदमै। मैले उहाँलाई कति ताल रिक्वेस्ट गरेँ, तर उहाँले कुरा सुनिदिनु नै हुँदैन। उहाँसँग पनि मलाई मन दुखेको छ। उहाँले मलाई अहिलेसम्म कन्ट्याक्ट पनि एकै कल पनि गरेको छैन। यो बाटोमा चाहिँ है पेन्जिएको बाटो हो, पहिला खोल्दाखेरि हामीले एकदमै सिग्नेचर हामीले दिएको हो खुसी साथ गाउँमा बाटो आउँदाखेरि सबैको जनताको लागि, गाउँको लागि, किनभने धेरै दुःख भएको कारणले गर्दा छोटामा पहिलो बाटो आउँदा हामीले खुसी साथ नै एउटा बाटो दिएको हो। तर मलाई के छ भन्दाखेरि यो बाटो खोल्ने र बन्द भन्ने कुरो चाहिँ मैले गरेको छुइनँ अहिलेसम्म। तर अहिलेसम्म हामीलाई कुनै कन्ट्याक्टले पनि कुनै खबर छैन, हामीलाई कुनै यसो रोकथामको विषयमा कुनै तिरपल हालिदिन्छु, यस्तो भयो उस्तो भयो, सरदारले धरी अहिलेसम्म मलाई कुनै एक कल पनि नगरेको कारणले चाहिँ मैले अलिकति सबैलाई यो कुरो चाहिँ भनेको हो। जबसम्म सरदारले मलाई अब केही कुरो गर्दैन, केही अब इन्जिनियरले पनि मलाई पहिला वचन दिएकै हो। मैले पहिला पनि इन्जिनियरसँग कुरा राख्दाखेरि इन्जिनियरले पनि भन्नुभएको छ होइन, जब पहिरो गएपछि अब सेकेन्ड पालीमा पहिरो गएपछि हामी आएपछि मात्रै खोल्ने निर्णय भनेर उनीहरूले पनि वचन दिएर गएको छ। दार्जिलिङको अनि कलकत्ताबाट आउनुभएको थियो इन्जिनियरहरू। अनि अहिलेसम्म कुनै सरदारले पनि मलाई केही भनेको छैन। त्यसमा मलाई मन दुःख छ, मेरो जमिन गइरहेको छ। हामीले कुनै पर्सेन्टेजहरू थापेको बाटो होइन, बोटको जस्तो होइन। हामीले यो बाटोमा ढुङ्गाहरू प्रशस्त मात्रामा दिएको हो। आफ्नो काम जति पनि वालहरू थियो त्यसमा हामीले कुनै अब्जेक्सन गरिनँ, कुनै कामहरू हामीले मागेको छौँ। सरदारलाई अहिलेसम्म सरदारलाई सोद्धा हुन्छ।
हाइवेको सेतिझोडा नजिक चुडिएको बाटोको मर्मती कार्य सुरु गरिएको छ। 2 दिन अघि भारी वर्षाको कारण टिस्टा नदीको जलस्तर बढेर राष्ट्रिय राजमार्ग 10 को सेतिझोडा छेउ बाटो चुडिएको थियो। सोही ठाउँमा सम्बन्धित विभाग PWD NH 10 द्वारा मर्मती कार्य गरिएको हो। उक्त ठाउँ बाटोको 90% भाग चुडिएपछि केही घण्टा यातायात ठप्प रहेको थियो। हाइवेमा दिनहुँ हजारौं वाहनहरू गुड्ने हुनाले साथै सिक्किमका मालवाहक वाहनहरूको निम्ति सुविधाजनक बाटो एउटै मात्र रहेको कारण राजमार्गमा यातायात सुचारू बनाउन अनिवार्य रहेको हुन्छ। यसै कुरालाई मध्यनजर गरेर सम्बन्धित विभागले सोही दिन पहाडपट्टिको हिस्सा केही तासेर एकतर्फी मार्ग बनाएर यातायात सुचारू बनाइएको थियो, जुन सञ्चालन एक प्रकारले धेरै जोखिमपूर्ण पनि रहेको थियो। तरै पनि चालकहरू जोखिम नै मोलेर भए पनि उक्त बाटोबाट वाहनहरू आवतजावत गराइरहेका थिए। अर्कोतिर पानी पनि लगातार परिरहेको हुँदा उक्त ठाउँ अझ खस्किँदै गइरहेको छ। बाँकी रहेको 10% बाटोको भाग पनि यदि चुडिए लामो समयसम्म मार्ग बाधित हुने देखिएपछि विभागले चाँडै बाटोलाई सुरक्षित राख्न नदीको तहदेखि नै सुरक्षा वाल उठाएर बाटो मजबुत बनाउने कार्य सुरु गरेको विभागीय अधिकारीहरूले बताएका छन्। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा पुल बिजनबारी गोक समष्टिको एउटा सभा गोक 2 ग्राम अन्तर्गत अपर नेजीमा सम्पन्न भयो। समष्टि सभापति एसएम राईको प्रमुख उपस्थितिमा सम्पन्न सभामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको स्थापना कालदेखि नै पार्टीमा सहयोग पुर्याउने अप्पर नेजी चिसोपानी गाउँका गोरामुमो समर्थकहरूले गोजमुमो विनय खेमामा समर्थन जनाएका छन्। लामो समयदेखि गोरामुमोमा रहेर गोर्खाहरूको हक र अस्मिताको लडाईँमा साथ दिएको यद्यपि गोरामुमोको घटक बीजेपीले भोट मसिनको रूपमा मात्रै गोर्खाहरूलाई प्रयोग गरिरहेको, त्यसैले पार्टीमा आस्था हराएकोले गोरामुमो छोडेको एक समर्थकले बताए भने सबैलाई पार्टीमा स्वागत रहेको एसएम राईले बताएका छन्। कार्यक्रमलाई समष्टि सभापति बाहेक सचिव दीपक तामाङ, गंगा प्रधान, राजेश सुब्बा आदिले पनि सम्बोधन गरेका थिए।
पूर्व बिजनबारी गोक समष्टि अन्तर्गत 23-54 बुथ कमिटीको आयोजनमा पिनेखेमा गोजोमोमोको एक साङ्गठनिक सभा अप्पर नेजीमा सम्पन्न भयो। समष्टि सभापति श्री एसएम राईज्यूको प्रमुख आतिथ्य एवं बुथ कमिटी एवं समष्टि कमिटीहरूको उपस्थितिमा सम्पन्न सभामा यस अप्पर नेजीमा 1986 सालदेखि गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा स्थिर रहेका 25 घर परिवारले सहृदय आज विनय खेमामा सामेल भए। गोजोमोमो विनय खेमाको झन्डा समष्टि सभापति श्री एसएम राईज्यू एवं कमिटीको पक्षबाट ग्रहण गरे र यसै सभामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा युवा नेताले आफ्नो पक्ष राख्दै 1986 सालदेखि आज पर्यन्त यस पार्टीबाट कुनै प्रकारको सहयोग नपाइएको र विगत 2019 सालमा संसद अनि विधेयकलाई चुनावमा जिताएर पठाए पनि आजसम्म यस क्षेत्रमा कुनै प्रकारको सहयोग नपुगेको अनि यहाँको जनतामाथि कुनै प्रकारको हेरचाह नरहेको भन्दै आज उसो विनय तामाङ अनि अनित थापाज्यूको कार्यप्रणालीमाथि पूर्ण भरोसा राख्दै गोजमुमोमा सामेल भएको उहाँले प्रतिबद्धता जनाए। धन्यवाद।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
रेडीमेड की होलसेल दुकान जहां मिले सारा सामान, राजधानी गारमेंट्स है जिसका नाम। बच्चों से लेकर बड़ों तक लेडीज और जेंट्स के रेडीमेड कपड़ों के थोक विक्रेता। विजिट करें, व्हाट्सएप करें या कॉल से ही ऑर्डर करें। Rajdhani garments, second floor, stall number 246, 47, Gaurishankar market, Vidhan road, Siliguri. Contact number 8348888881 या 9832495328।
आजादी से शुरू हुआ स्वदेशी अभियान।
गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान। मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान। हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान।
सूर्य, आत्मनिर्भर भारत की पहचान।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa Phulbari, contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
पण्डित ईश्वरचन्द्र विद्यासागरको 200औं जन्म जयन्तीको उपलक्ष्यमा सिलगढी नगर निगमको तर्फबाट एउटा कार्यक्रमको आयोजना गरियो। आज नगर निगम प्रशासक मण्डलीका चेयरम्यान अशोक भट्टाचार्य, प्रशासक मण्डलीका सदस्य शङ्कर घोष आदिले चिल्ड्रेन पार्क स्थित ईश्वरचन्द्र विद्यासागरको मूर्तिमा माल्यार्पण गरेका छन्। हालै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको राज्यभरिका आइसिडिएस कर्मचारीहरूलाई अवकाशपछि 3 लाख दिने घोषणालाई आइसिडिएस कर्मचारीहरूको छाता संगठन एकीकृत कर्मी तथा सहकर्मी संगठन केन्द्रीय समितिले उक्त पहलको निम्ति मुख्यमन्त्री ममता ब्यानर्जीलाई आभार प्रकट गरेको छ। संगठनकी महासचिव पुष्प लामाले एउटा भिडियो मार्फत सम्पूर्ण आइसिडिएस कर्मचारीहरूको पक्षमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई धन्यवाद दिएकी छिन्। साथै उनले उक्त कदम ऐतिहासिक कदम रहेको पनि बताएकी छिन्। अर्कोतिर आजसम्म खाली हात अवकाश बस्नुपर्ने कर्मचारीहरूलाई यस घोषणाले केही हदसम्म राहत भएको पनि तिनले थप बताएकी छिन्।
म एकीकृत शिशु विकास कर्मी सहकर्मी सङ्गठन केन्द्रीय समितिका जेनरल सेक्रेटरी जिटिए क्षेत्रबाट बोलिरहेको छु र विशेष गरेर म यस च्यानलद्वारा बोल्नुको तात्पर्य चाहिँ के हो भने हिजै मात्र पश्चिम बङ्गालकी माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूले नेताजी इन्डोर स्टेडियमबाट घोषणा गर्नुभएको थियो कि जति पनि आँगनवाडी कर्मी अनि सहकर्मीहरू छन् उनीहरू रिटायरमेन्ट हुँदाखेरि आजसम्म खाली हात बस्नु पर्थ्यो र अब उपरान्त आँगनवाडी कर्मी अनि सहकर्मीहरू रिटायरमेन्ट हुँदाखेरि सरकारद्वारा 3 लाख रुपियाँ दिने घोषणा गर्नुभयो र त्यसको निम्ति म माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूलाई सङ्गठनको तर्फबाट मुरी मुरी धन्यवाद भन्न चाहन्छु। विशेष गरेर पश्चिम बङ्गालका मुख्यमन्त्री जतिपल्ट पनि दार्जिलिङमा आउनुभयो त्यतिपल्ट नै हामीले हाम्रो सङ्गठनद्वारा भेटेर केही न केही मेमोरेन्डम चढाएका हुन्थ्यौँ र विगत 23/10/2019 का दिन हामीले खरसाङमा माननीय मुख्यमन्त्रीज्यू आउनुहुँदाखेरि 5 सूत्री मागहरू विषयमा एउटा मेमोरेन्डम चढाएका थियौँ र उक्त मेमोरेन्डम मध्ये हामीले दुईवटा मुख्य विषयहरूमा सफलता प्राप्त गर्न सकेका छौँ र ती दुई मध्ये नम्बर 1 मा थियो हामीले दीपावलीमा भाइटिकाको दिन छुट्टी पाउँदैनथ्यौँ र विगत वर्षदेखि नै हामीले भाइटिकामा छुट्टी पाउन थालेका छौँ र यसपालि फेरि यस रिटायरमेन्ट हुँदाखेरि हाम्रो कर्मी सहकर्मीहरूले 3 लाख रुपियाँ पाउने भएका छन्। वर्तमानमा जुन महँगाई छ र यो महँगाई अनुसार आँगनवाडी कर्मी अनि सहकर्मीहरूको जीवन धान्न, नानीहरूलाई शिक्षा दीक्षा दिन, पालन पोषण गर्न मुस्किल भइरहेको छ र यसले गर्दाखेरि म यसै च्यानलद्वारा पश्चिम बङ्गाल सरकारलाई अनुरोध गर्न चाहन्छु कि चाँडोभन्दा चाँडो आँगनवाडी कर्मी अनि सहकर्मीहरूको अनरेरियममा पनि बढोत्तरी भएर जाओस्।
मिरिक राङभाङ होमस्टे अनर्स एसोसिएसनले अन्तर्राष्ट्रिय पर्यटन दिवसलाई केन्द्र गरेर तयारी सुरु गरेको छ। शनिबार अन्तर्राष्ट्रिय पर्यटन दिवस भएकोले एसोसिएसनले राङभाङ तामाकोशी पर्यटन स्थल परिसर सार्वजनिक भवनमा अन्तर्राष्ट्रिय पर्यटन दिवस पालन गरिरहेको छ। तयारीमा जुटेका सुनखरी होमस्टेका अनर्स एवं एसोसिएसनका सदस्य रमेश राईले तयारीमाथि यसरी जानकारी गराएका छन्।
अब यो हाम्रो जुन टुरिज्म फेस्टिभल यो 2000 तपाईँको 2000 यो जुन चाहिँ अब हाम्रो भोलि 27 तारिक हाम्रो टुरिज्म फेस्टिभल हुँदैछ है। यो पालि चाहिँ अब हाम्रो राङमाङ तामाकोसीमा गरिँदैछ र यहाँको अब कतिवटा यहाँको कतिवटा कुरोहरू चाहिँ अब कस्तो हुँदैछ भने तपाईँको अब एउटा टुरिज्म यहाँ फस्टेको छ, यहाँ टुरिज्मलाई एउटा हामी यो फेस्टिभल गर्दैछौँ र यहाँको अब कतिवटा पर्यावरणहरू पनि संरक्षण गर्नुपर्ने समय आएको छ र त्यसरी नै अब हामीले चाहिँ यहाँनिर हामीले एउटा जोडतोड गरेर यहाँनिर हामीले एउटा फाउन्डेसन डे हामी मनाउँदैछौँ भोलि। र हजुरहरूलाई सबैलाई नै हाम्रो एउटा के अरे बिन्ती छ कि अब सबैले नै अब यहाँ गाउँघर सबै यहाँको वरिपरिकोहरूले नै अब अलिकति यहाँनिर अलिकति त्यो कुरोमा बुझिदिनुहोस्, आइदिनुहोस्।
र विशेष हाम्रो यहाँ भोलि यो जुन एउटा हाम्रो राङमाङ भ्यालीको जति पनि होमस्टेहरू छ है, उहाँहरूको एउटा तत्त्वावधानमा थुप्रै जग्गा विगतको दिनहरूमा पनि यो एउटा फाउन्डेसन डे उहाँहरूले मनाउँदै आइरहनु भएको रहेछ है। त्यस्तै प्रकारले भोलि हाम्रो यस गोपालधारा निम्न प्रान्त यो गेस्ट हाउस परिसरमा पनि उहाँहरूले यो एउटा फाउन्डेसन डे कार्यक्रम राख्नुभएको रहेछ है। र यो फाउन्डेसन डे कार्यक्रम चाहिँ यहाँनिर हाम्रो एरियामा राख्नु हो। अब राखेकोमा चाहिँ हामी सबै गाउँलेको तर्फबाट हामी एउटा हौसला पनि प्रकट गर्छौँ, किनकि यो हाम्रो एउटा पहिलो एउटा उयो हो है, यो परिचय हो यहाँ आएर एउटा कार्यक्रम हुनु। र यस कारणले गर्दा यस होमस्टे ओनरहरूलाई चाहिँ हाम्रो सम्पूर्ण गाउँलेको तर्फ र मेरो तर्फबाट पनि।
डल्ले खोर्सानीमा रोग लागेपछि खोर्सानी व्यवसाय गर्ने कृषकहरू मर्कामा परेका छन्। यसपटक लकडाउनको अवधिमा कृषकहरूले धेरै डल्ले खेती लगाएको मेहनतको पसिना पानीमा गएको छ। पश्चिम सिक्किमको डल्ले खोर्सानीको जोन तथा डल्ले खेतीले सर्वप्रथम नाम राख्ने नेसामा पनि यसपटक भने जस्तो उत्पादन हुन नसकेको कृषकहरूले बताएका छन्। लोवर भेगतिर भने सबै यो खेती नष्ट भएको र एक प्रकारको रोग लागेको कारण कृषकहरूले आफ्नो मेहनत खेर फालेको बताइएको छ। लोवर आरिथाङ, तिनजेरिङ, रिदाङ आदि स्थानमा लगाएको डल्ले खेती सबै रोग लागेर नष्ट भएको स्थानीय जागरिला कृषक गिरमान दाहालले बताएका छन्।
अलैँची खेतीमा रोक लागेर कृषकहरूले अलैँची मासेर बारीमा डल्ले खेती लगाएपछि यो खेती केही वर्ष राम्रो आम्दानीको स्रोत भएको र यस वर्ष पनि डल्ले खेतीले कृषकहरूलाई नोक्सान भएको बताएका छन्। नेसामा उत्पादन गरिएको केही कृषकहरूको खेती अहिलेसम्म राम्रो नै रहेको तर सबैतिरबाट यस्तो प्रकोप बढ्दै गएपछि अछुतो राख्न नसकिएला भनी कृषकहरूले चिन्ता व्यक्त गरेका छन्। जीआई ट्याग भएको यो खेतीले कृषकहरूको भरोसामा ठूलो नोक्सान पुर्याएको कारण अहिले कृषकहरू चिन्तित बनेका छन्। अर्कोतिर दक्षिण सिक्किमको सङ्गनाथ ग्राम पञ्चायत इकाइको एक प्रगतिशील डल्ले खोर्सानी व्यवसायी दीपराज राई आफ्नो गरिखाने व्यवसाय डल्ले खोर्सानीमा रोक लागेपछि ठूलो मर्कामा परेका छन्।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।